आज चाहिँ हामी यस भिडियोमा विगतमा हाम्रो नेपाली सेयर मार्केटमा केही दिनदेखि चर्चामा आइरहेको एउटा शब्द स्टक स्प्लिट भन्ने बारेमा चर्चा गर्नेछौँ। आउनुहोस्, सबभन्दा पहिले स्टक स्प्लिट भनेको के हो त्यो विषयमा बुझौँ अथवा जानकारी लिउँ। सबैभन्दा पहिले हामीले स्टक स्प्लिट यो दुईटा जुन शब्द छ, यो दुईटा शब्दलाई छुट्याएर हेरौँ। स्टक भनेको के हो र स्प्लिट भनेको के हो। स्टक भनेको जेनेरली धितोपत्र, कुनै पनि सेयर, डिबेन्चर, बोन्ड लगायतका कुराहरू चाहिँ के भए, स्टकहरू भए। र स्प्लिट भनेको चाहिँ के गर्ने भन्दाखेरि टुक्रा टुक्रा गर्ने अथवा टुक्र्याउने भन्ने अर्थमा बुझौँ। जस्तै मानिलिउँ हामीसँग सिङ्गो एउटा केक छ र खाने मान्छे चारजना छन् भने हामीले के गर्नु पर्यो त भन्दाखेरि चार टुक्रामा विभाजन गरेर बराबरी बाँडिदिन सक्यो नि त। हो त्यस्तै स्टकलाई पनि हामीले के गर्न सकिन्छ त, सेयरलाई पनि के गर्न सकिन्छ भन्दाखेरि भने टुक्रा टुक्रामा एउटा सिङ्गो सेयरलाई टुक्रा टुक्रामा विभाजन गर्न सकिन्छ। यसरी एउटा सिङ्गो सेयरलाई विभिन्न ससाना इकाइहरू अथवा टुक्राहरूमा विभाजन गर्ने काम जसलाई चाहिँ के भनिन्छ त, स्टक स्प्लिट भनिन्छ। भनिसकेपछि एउटा सिङ्गो सेयरलाई किन टुक्र्याइन्छ त? अब आउनुहोस् रिजन खोजौँ यसको। सिङ्गो सेयरलाई टुक्र्याउनु पर्ने कारणहरू हुन्छन् र यो सिङ्गो सेयर टुक्र्याउँदाखेरि के हुन्छ त? यो सिङ्गो सेयर चाहिँ किन टुक्र्याइन्छ त, कसले टुक्र्याउने निर्णय गर्छ त भन्ने कुरा हामी चर्चा गरौँ। सिङ्गो सेयरलाई टुक्र्याउने निर्णय चाहिँ बोर्ड अफ डाइरेक्टर्सको एक्सन हो। कम्पनीका बोर्ड अफ डाइरेक्टर्सहरूलाई चाहिँ आवश्यक लाग्यो कम्पनीको सेयर चाहिँ हामीले टुक्रा गर्नुपर्छ, विभाजन गर्नुपर्छ, एउटा सेयरलाई स्प्लिट गर्नुपर्छ, टुक्रा टुक्रा पार्नुपर्छ भन्ने आवश्यक ठान्यो भने एउटा नियामक निकायको अनुमति लिएर कानुन बमोजिम त्यसलाई के गर्न सकिन्छ, टुक्रा गर्न सकिन्छ। र टुक्रा गरिसकेपछि के हुन्छ त? जस्तै मानौँ लिउँ आज मसँग 1000 किता कुनै पनि कम्पनीको सेयर छ, स्टक स्प्लिट हुने भयो मानिलिउँ, 2 for 1, 3 for 1 यसरी भनिन्छ स्टक स्प्लिटलाई। 2 for 1 भनेको के हो भन्दाखेरि यदि तपाईँसँग कुनै कम्पनीको एउटा सेयर छ भने दुईवटा बनाउने। त्यस्तै 3 for 1 भनेको चाहिँ एउटा सेयर छ भने तिनवटा बनाउने, 4 for 1, 5 for 1 यसरी नै हेर्न सकियो होइन। र तपाईँलाई स्टक स्प्लिट गरिसकेपछि अब के हुन्छ त्यस विषयमा थोरै चर्चा गरौँ। जस्तै मानिलिउँ 100 रुपियाँ गोटाको सेयर तपाईँसँग 1000 किता छ आज र 2 for 1 मा स्टक स्प्लिट गरिने भइयो भने के हुने भयो त, भोलिबाट स्प्लिट भइसकेपछि तपाईँसँग त्यो कम्पनीको सेयर 2000 किता हुने भयो। भनिसकेपछि 1000 किता स्प्लिट गरेपछि 2000 किता हुने फाइदै हुने भयो त, किन नगर्ने, ओके गुड भन्न सकिन्छ। तर त्यस्तो होइन। स्टक स्प्लिट गरिसकेपछि के हुन्छ भन्दाखेरि भने मूल्यमा समायोजन हुन्छ। कुनै पनि कम्पनीको पुँजी मूल्य स्टक स्प्लिट गरिसकेपछि बढ्ने भन्ने चाहिँ हुँदैन, मूल्य समायोजन। जस्तै हिजो 100 रुपियाँ गोटाको तपाईँसँग एउटा सेयर थियो भने आज स्प्लिट गरियो त्यसलाई र दुई टुक्रा गरियो भने 50-50 रुपियाँ गोटाको सेयर हुन्छ। त्यो 100-100 रुपियाँ 200 रुपियाँ गोटाको चाहिँ त्यसरी चाहिँ हुँदैन, 200 रुपियाँ हुँदैन। त्यसले गर्दाखेरि यो कम्पनीको रेकर्डमा पनि त्यसरी मिलाइन्छ भने उता सेकेन्डरी मार्केटमा पनि अब जस्तै 1000 रुपियाँ छ त्यो बजार त्यो प्राइस त्यो स्टकको भने दुई भागमा विभाजन गर्यो भने 500-500 रुपियाँको हुन जान्छ। यसरी स्टक स्प्लिटलाई मिलाउने गरिन्छ। स्टक स्प्लिट चाहिँ किन गरिन्छ त भन्दाखेरि भने स्टक स्प्लिट गर्नुको मुख्य उद्देश्य भनेको सेयर्सको लिक्विडिटीलाई बढाउन र ट्रेडिङलाई एफोर्डेबल बनाउनको लागि। जस्तै मानिलिउँ भन्न खोजेको के हो त भन्दाखेरि भने जस्तै कुनै एउटा कम्पनीको एकदमै थोरै सङ्ख्यामा सेयर छ, मानौ 1 लाख किता सेयर छ, तर लगानीकर्ताहरू 50-60 लाख छन् भने त्यस्तो अवस्थामा के भयो त भन्दाखेरि भने धेरै लगानीकर्ताहरूले त्यो सेयर किन्न सम्भावना भएन, सेयर सङ्ख्या थोरै भयो। त्यस्तो अवस्थामा सेयरहरूलाई चाहिँ स्प्लिट गरेर धेरै लगानीकर्ताहरूमा पुग्ने गरी बनाउन सकिन्छ। धेरै लगानीकर्ताहरूलाई त्यो कम्पनीप्रति आकर्षित गर्न, लगानीकर्ता बनाउनका लागि पनि स्टकलाई स्प्लिट गर्न सकिन्छ। त्यसो भएपछि सेयर सङ्ख्या धेरै भयो र धेरै लगानीकर्ताहरू आउन सक्ने भयो। एक। दोस्रो, यदि मानौ कुनै पनि कम्पनीको सेयरको प्राइस अत्याधिक धेरै वृद्धि भइसकेको छ, मानौ अब कुनै एउटा कम्पनीको सेयर 50,000 रुपियाँ गोटा भइसकेको छ मानिलिउँ बजारमा, तर एउटा सेयरलाई 50,000 हालेर किन्न सक्ने क्षमता लगानीकर्तामा त कम हुन्छ, त्यो हुँदैन। त्यसो भइसकेपछि के हुने भन्दा त्यो कम्पनीको सेयर खरिद बिक्री चाहिँ खासै नहुने भयो नि त, लगानीकर्ताहरू आकर्षित नहुने भए भने त्यस्तो अवस्थामा के गरिन्छ भन्दाखेरि भने स्प्लिट गरिन्छ, ससानो टुक्रा विभाजन। जस्तै मानव 50,000 रुपियाँ गोटा एउटा सेयरको दाम छ भने त्यसलाई 50 टुक्रामा विभाजन गरे के हुने भयो त, सेयर सङ्ख्या 50 हुने भयो एउटा सेयर बराबर। तर के हुने भयो त प्राइस भनेको 1000 रुपियाँ गोटा हुने भयो नि त। 50 50ले डिभाइड गर्दाखेरि 50वटा टुक्रा भयो र 50वटा टुक्रालाई एक एक हजार हुने भयो नि त। त्यसले एक एक हजार रुपियाँ गोटा भइसकेपछि त लगानीकर्ता लगानी गर्न सक्यो। यसरी लगानीकर्तालाई अफोर्डेबल बनाउनका लागि र सेयरहरू नम्बर अफ सेयर्सहरूलाई चाहिँ लिक्विडेबल बनाउनका लागि, त्यसलाई चाहिँ लगानीकर्ताहरूमा लगानी गर्न सक्ने सङ्ख्या बनाइदिनका लागि पनि स्प्लिट गर्ने गरिन्छ। र स्टक स्प्लिट गरिसकेपछि चाहिँ के हुन्छ त? स्टक स्प्लिट गरिसकेपछि के हुन्छ भन्दाखेरि पनि त्यो कम्पनीको क्यापिटल वृद्धि हुँदैन, कम्पनीको क्यापिटल रिमेन the unchange, same हुन्छ है। जस्तै हिजो कुनै पनि कम्पनीको सेयर क्यापिटल हैन, सेयर जम्मा जम्मी एक लाख किता सेयर थियो उसँग र 1 लाख किता सेयर थियो र त्यही बराबरको क्यापिटल थियो भने आज चाहिँ जस्तै 2 for 1 गर्यो र एउटा सेयरलाई 2 बनायो भने किता चाहिँ 2 लाख किता हुने भयो 1 लाख किताबाट, तर उसको क्यापिटल चाहिँ के हुने भयो? चेन्ज हुँदैन, क्यापिटल चाहिँ त्यति नै हुन्छ। हिजो 100 रुपियाँ गोटाको सेयर आज 50 रुपियाँ गोटा हुन सक्छ, तर क्यापिटल चाहिँ बढ्दैन र सेयरको सेकेन्डरी बजारमा पनि प्राइस बढ्दैन। किन जस्तै हिजो एउटा सेयरको दाम 1000 रुपियाँ गोटा थियो भने आज एउटा सेयरलाई दुईटा बनाइयो भने 500-500 रुपियाँ गोटा हुन्छ, तर 1000 1000 2000 गोटा चाहिँ हुँदैन, त्यस्तो हुँदैन है। जेनरली विश्वमा प्र्याक्टिसमा चाहिँ के छ भन्दाखेरि पनि जस्तै यो स्टक स्प्लिट गर्ने सवालमा चाहिँ 2 for 1, 3 for 1 यस्तो चाहिँ बढी प्र्याक्टिसमा छ। जस्तै दुईटा स्टकलाई एउटा स्टकलाई दुईटा बनाउने, दुईटा एउटालाई तिनटासम्म बनाउने, यस्तो प्र्याक्टिसमा चाहिँ धेरै जेनेरल कमन धेरै चाहिँ यस्तो छ। र हालसम्म नेपालमा चाहिँ यसरी स्टक स्प्लिट गरिएको छैन र यो स्टक स्प्लिटका लागि एउटा कुनै कम्पनीले हितोपत्र बोर्डलाई चाहिँ सोधेको, चिठी लेखेको भन्ने कुरासम्म आएको छ। त्यसै गरी स्टक स्प्लिट चाहिँ यसरी एउटा भएको स्टकलाई दुईटा तिनटा चारटा बनाउने कुरालाई चाहिँ स्टक स्प्लिट भनिँदो रहेछ। अनि त्यसै गरी यसलाई उल्टो ढङ्गले सोचौँ है त, स्टक स्प्लिट गरिन्छ भने स्टकलाई चाहिँ मर्जर गरिन्छ कि गरिँदैन त? त्यसलाई के भन्छन् त होइन? त्यसलाई चाहिँ के भन्दाखेरि स्टक मर्जर पनि भन्न सकियो, अथवा तपाईँको मर्जर भन्दा पनि रिभर्स स्टक स्प्लिट भनिन्छ। रिभर्स स्टक स्प्लिट भनेको चाहिँ के हो भने स्टक स्प्लिटको उल्टो। जस्तै आज कुनै पनि कम्पनीको बजारमा धेरै मात्रामा सेयर छ, जस्तै 32 लाख किता सेयर छ, त्यसलाई 16 लाख कितामा झाऱ्यो भने ठिक भन्ने कम्पनीको बोर्ड अफ डाइरेक्टरले आवश्यक ठान्यो र नियामक निकायले त्यसलाई अनुमति दियो भने उनीहरूले के गर्ने भयो त? दुईटा सेयर बराबर एउटा बनाउने भए। यस्तो अवस्थामा चाहिँ फेरि लगानीकर्तालाई घाटा हुने भयो नि त, 1000 किता सेयर भएको मान्छे 50-500 किता मात्रै हुने भयो भोलि भन्ने मान्छेलाई लाग्न सक्छ, तर हुँदैन। किन भन्दाखेरि पनि हिजो 100 रुपियाँ गोटाको त्यो सेयर हो भने आज दुईटा सेयरलाई ल्याएर रिभर्स स्टक स्प्लिट गरिसकेपछि सेयरको बुक फेस भ्यालु चाहिँ 200 रुपियाँ गोटा हुन जान्छ। त्यसै गरी हिजो 1000 रुपियाँ गोटा सेयर चलिरहेको थियो सेकेन्डरी मार्केटमा भने आज चाहिँ त्यो एउटा सेयरको दाम चाहिँ के हुन्छ त? 2000 हुन जान्छ। यसरी घाटा लगानीकर्तालाई हुँदैन। र अब लगानीकर्ताले जेनेरली सोच्दाखेरि अब यो त भयो स्टक स्प्लिटको कुराहरू गरियो, तर स्टक स्प्लिट गर्दा चाहिँ वास्तवमा लगानीकर्तालाई नाफा हुन्छ कि घाटा हुन्छ कि? यदि बजार कुनै पनि कम्पनीले स्टक स्प्लिट गर्दैछ भने बजारबाट निस्किएर भाग्ने कि तत्काललाई स्प्लिट गरुन्जेललाई, अथवा चाहिँ नि पस्ने कि बजारमा, अथवा स्टक स्प्लिट गरिसकेपछि बेचेर निस्किने कि स्टक स्प्लिट गरिसकेपछि चाहिँ नि अथवा सेयर किन्ने कि भन्ने भ्रम हुनसक्छ, त्यो एउटा कन्फ्युजन हुनसक्छ। त्यो कन्फ्युजनलाई चाहिँ म के भन्छु भने स्टक स्प्लिटले खासै केही कुरामा पनि असर पार्दैन। तपाईँसँग भएको 1000 किता सेयरलाई यदि स्प्लिट गरेर 2000 बनायो भने पनि सेयर सङ्ख्या 2000 भए पनि तपाईँको मूल्यमा खास केही पनि फरक पार्दैन, एउटा कुरो। र तपाईँसँग अगाडि नै निस्केर भाग्नुपर्छ भन्ने पनि छैन। स्प्लिट पछि तपाईँको ओहो सेयरको मूल्य घट्ने भयो भन्ने कुराले अगाडि निस्केर भाग्नुपर्छ कि भन्ने पनि सोच्नु हुँदैन, किनभने स्प्लिट भएर सेयरको सङ्ख्या पनि त बढ्छ नि त, मूल्य घटे पनि, त्यसले गर्दा उति नै बराबर समायोजन हुन्छ। तर जेनरली के हुनसक्छ भन्दाखेरि भने स्टक स्प्लिट चाहिँ यदि बुल मार्केट छ र स्टक स्प्लिट भयो भने चाहिँ लगानीकर्तालाई फाइदा हुन्छ, एक्जिस्टिङ लगानीकर्तालाई फाइदा हुन्छ। किन भन्दाखेरि जस्तै 1000 किता तपाईँसँग सेयर थियो, आज 1 रुपियाँ भाउ बढ्यो त्यो सेयरको भने 1000 रुपियाँ बढ्थ्यो नि त। तर आज 1 रुपियाँ मात्रै बढ्दाखेरि तपाईँको स्प्लिट भइसकेको छ र 2000 किता छ भने 1 इन्टु 2000 गर्दा 2000 रुपियाँ बढ्ने भयो नि त। त्यसले गर्दा बुल मार्केटमा हो भने स्टक स्प्लिट लगानीकर्तालाई फाइदा छ, तर बियर मार्केटमा चाहिँ स्टक स्प्लिट फेरि तुलनात्मक रूपमा अलिकति घाटा हुन सक्छ। तर यो चाहिँ भयो सर्ट टर्मको कुरा। तर लङ टर्मसँग लगानी गर्दाखेरि त यो आज अलिकति मूल्य फ्ल्याक्चुएट हुने कुरा, मूल्य अलिकति घट्ने कुरा, अलिकति मूल्य बढ्ने कुराले खासै त्यस्तो धेरै असर राख्दैन। र यो स्टक स्प्लिटको चाहिँ एउटा म उदाहरण तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेको छु विश्वमा भएको प्र्याक्टिस। यो स्टक स्प्लिट चाहिँ जुनको 2014मा एप्पल इन्कर्पोरेसनले गरेको रहेछ। त्यतिखेर के गरेको रहेछ भन्दाखेरि भने 7 for 1 गरेको रहेछ। त्यो भन्नुको मतलब एउटा स्टकलाई 7वटा टुक्रामा विभाजन गरेको रहेछ। र त्यसरी विभाजन गर्दाखेरि के भएको रहेछ भन्दाखेरि भने एउटा विभाजन गर्नुभन्दा अगाडि एउटा स्टकको दाम चाहिँ अथवा एउटा सेयरको दाम चाहिँ डलर 649 रुपियाँ 88 पैसा रहेछ र त्यसलाई स्प्लिट गरिसकिसकेपछि एउटा सेयरलाई 7 टुक्रामा विभाजन गरिसकेपछि एउटा टुक्राको दाम चाहिँ कति भएको रहेछ भन्दाखेरि डलर 92.70 भएको रहेछ। त्यो चाहिँ कसरी आयो त भन्दाखेरि पनि अघिको एउटा सेयर स्प्लिट हुनुभन्दा अगाडिको एउटा सेयरको दामलाई डिभाइडेड बाई 7 गरिसकेपछि चाहिँ त्यो रकम आएको हो। यसरी हेर्दाखेरि के देखिन्छ भन्दाखेरि स्टक स्प्लिटले सेयरको सङ्ख्या बढ्छ तर मूल्य भने यथावतै रहन्छ, मूल्यमा असर पार्दैन, किनभने मूल्य त्यही अनुसार त्यही प्रोपोर्सनेटमा मूल्यलाई समायोजन गरिन्छ। सेयरको सङ्ख्या बढ्छ तर के हुन्छ भने कम्पनीको टोटल क्यापिटलमा असर गर्दैन, किनभने त्यसको फेस भ्यालुलाई त्यही अनुसार फेरि त्यही प्रोपोर्सनेटमा एडजस्टमेन्ट गरिन्छ। यति कुरा ध्यान दिनु पर्यो। र किन गरिन्छ त भन्दाखेरि जेनेरल्ली यो चाहिँ बजारमा साना लगानीकर्ताहरूको एकदमै धेरै प्राइस बढिसकेको स्टक छ भने त्यसमा साना लगानीकर्ताहरूको पहुँचलाई बढाउनका लागि, नयाँ लगानीकर्ताहरूको पहुँचलाई बढाउन, एक्सेसलाई बढाउनका लागि, अनि थोरै किता सङ्ख्या सेयर छ भने त्यसको सेयर लिक्विडिटी, सेयर सङ्ख्याको लिक्विडिटीलाई बढाउनका लागि यो काम चाहिँ गरिन्छ। त्यसै गरी अब बोर्ड अफ डाइरेक्टर्स अथवा कम्पनीको तर्फबाट अनेक विभिन्न किसिमका व्यावसायिक रणनीतिहरू होलान् होइन, ती रणनीतिहरूलाई पनि फुलफिल गर्नका लागि उनीहरूले गर्लान्। तर मुख्यतः लगानीकर्ताले सेकेन्डरी बजारमा ध्यान दिनुपर्ने कुरा चाहिँ यी नै हुन्। भिडियो कतिको उपयुक्त लाग्यो यहाँहरूलाई कमेन्टमा लेख्न, भिडियोलाई सेयर गर्न, लाइक गर्न नबिर्सनुहोला। साथै यो भिडियोलाई अन्तिमसम्म हेरेर सहयोग पुर्याउनु भयो र अब यो च्यानललाई यस्तै यस्तै भिडियोहरू हेरिरहनका लागि आगामी दिनमा पनि आइरहोस् भन्नका लागि सब्सक्राइब गर्न र साथैमा भएको बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला। हस्त धन्यवाद, नमस्ते।